नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको पावर भ्युजमा हामी कृष्ण पहाडीसँग कुराकानी गर्छौँ। नेपालमा लामो समयदेखि मानवाधिकारको आन्दोलनमा, अधिकारको आन्दोलनमा निरन्तर रूपमा लाग्दै आउनु भएको छ। पछिल्लो पटक उहाँले केही विषय सार्वजनिक गर्दै गर्दा एउटा तब्काको कान ठाडो बनेको छ। केही यस्ता अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएका खबर र अन्तर्राष्ट्रिय सङ्घ संस्था जो नेपाल जस्ता मुलुक र यहाँका केही मानिस र केही पक्षलाई परिचालित गरेर आफ्नो कुत्सित उद्देश्य पूरा गर्छन्। आफै त्यो अभियानमा लामो समय लागे पछाडि पछिल्लो पटक आएर उहाँले यस प्रकारका अभियानभित्रका नियत र नियतिका विषयमा सञ्चार माध्यममा विषय सार्वजनिक गरेपछि आज हामीले पावर भ्युजमा कृष्ण पहाडीसँग यति लामो समय त्यो अभियानमा किन रहनुभयो अनि त्यसभित्रको विकृतिका विषयमा बोल्ने समय यति लामो समय किन कुर्नुभयो भनेर पावर भ्युजको संवादका लागि आमन्त्रण गरेका छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सबभन्दा पहिले चाहिँ तपाईँ निरन्तर रूपमा यति लामो समय नागरिकको अधिकारका लागि, मानव अधिकारका लागि, समाजमा एउटा रूपान्तरणका लागि त्यो राजनीतिक, सामाजिक, आर्थिक प्रकारका जसरी लाग्नुभयो, आफैले हिजो हिँडेको बाटो देखेर कहिलेकाहीँ गलत बाटो हिँडेछु भन्ने लाग्छ?
त्यसो त नभनौँ, किन भन्दाखेरि हामीले कस्तो कर्म निर्वाह गऱ्यौँ। जस्तो तपाईँले ठाडै सोध्नु भएको भने सङ्घ संस्थाको संलग्नता सोध्नु भएको हो भने अब मेरो मानवाधिकार आन्दोलनमा प्रवेश नेपाल मानवाधिकार सङ्गठनबाट भयो। ऋषिकेश शाह अध्यक्ष हुनुहुन्थ्यो होइन, त्यहाँ हामी केही वर्ष बस्यौँ। त्यसपछि एउटा अन्तर्राष्ट्रिय संस्थाको नेपाल शाखाको म सभापति भएँ, एम्नेस्टी इन्टरनेसनलको। त्यसको म 5 वर्ष मात्रै स्वयंसेवी सभापति भएँ। मैले त्यो छोडेको त 51-52 सालमै छोडेको हो, 25 वर्ष भयो।
आज झन्डै 25 वर्ष भयो।
त्यसपछि मैले मानवाधिकार शान्ति समाज स्थापना गरेँ। त्यसपछि हामीले नागरिक आन्दोलनको माध्यमबाट 62-63को आन्दोलनमा के भूमिका निर्वाह गऱ्यौँ सबैलाई थाहा छ होइन। तर के हुन्छ भने आफूले विगतमा काम गरेका संस्थाहरूले धरातल छोडे भने एक तपाईँ हिजो त्यहाँ संलग्न हुनुहुन्थ्यो भनेर मौन रहने कि त्यसलाई करेक्सन गराउन उनीहरूलाई चेतावनी दिने कि चेतावनी दिँदा पनि उनीहरूले टेरेनन् र तपाईँको देश स्वाभिमान सार्वभौम सत्तामाथि नै प्रहार गर्न थाल्यो भने त्यसलाई नङ्ग्याउने मात्रै होइन, त्यसको विरुद्धमा चट्टान जस्तो उभिने। र कतिपय संस्थाहरूले विगतमा जहाँ हामी संलग्न थियौँ स्वयंसेवी तवरमा त्यो धरातल छोडे। मैले लेख्न थालेको चाहिँ त्यही हो,
तपाईँले यहीँनिर उभिएर भन्दाखेरिमा नेपाल मानवाधिकार सङ्गठन नेपालभित्रै दर्ता भयो, नेपालभित्रै काम गर्ने गरी त्यति बेला तपाईँहरूले त्यसलाई सञ्चालन गर्नुभयो जति बेला मानवाधिकारको प्रश्न भनेको आम नागरिकका लागि अलि नौलो थियो, होइन?
होइन दर्तै पनि थिएन, त्यो पञ्चायतकालमा खुलेको हो अघि, त्यहाँ साइनबोर्ड पनि राख्न दिएको थिएन। र त्यो संस्थाको योगदान भनेको 2046 सालको जनआन्दोलनमा त्यसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो अघि। त्यसपछि हेर्नुहुन्छ भने 62-63को नागरिक आन्दोलनमा हाम्रो भूमिका रह्यो। त हाम्रा चाहिँ आफ्नै मान्यता रहे जहाँ बसे पनि, जस्तो विदेशी पैसा नलिने देखि लिएर चाहिँ आफ्नो स्वाभिमान निर्णय हामीले गर्ने भन्ने कुराहरू रहे अघि। अब
तर मैले सोध्न खोजेको चाहिँ कृष्ण पहाडीजी दुईटा, एउटा मानवाधिकार सङ्गठन, अर्को शान्ति समाज। जो शान्ति समाजमा त आज पनि तपाईँ निरन्तर रूपमा पदमा रहनु नरहनु एउटा पाटो हो, तर मान्छेले चिन्दाखेरिमा कृष्ण पहाडी र शान्ति समाजलाई एक हिसाबले चिन्छन्, होइन?
म संस्थापक हुँ र हजुर
यो दुईवटा संस्था चाहिँ नेपालकै भूमिमा जन्मेर नेपालकै भूमिमा काम बढी गरेको सङ्गठन भयो तपाईँको आबद्धताले हेर्दा।
हो
अर्को एम्नेस्टी इन्टरनेसनलको कुरा गर्दा चाहिँ त्यो विश्वव्यापी सञ्जाल भएको नेपालको यहाँको चाहिँ शाखाको तपाईँ सभापति हुनुभयो या संस्थापन गर्नुभयो,
या 25 वर्ष अगाडि अघि मेरो पालामा शाखा मान्यता भयो र 25 वर्ष अगाडि सभापति छोडिसकेपछि म सदस्य पनि छुइनँ। तर त्योसँग मेरो बढी आबद्धता किन देखियो भने मलाई संरक्षकको रूपमा प्रस्तुत गरियो या पछिल्लो कालखण्डको संस्थापकको रूपमा प्रस्तुत गरियो। अब त्यहाँ बसेर
त्यसमै तपाईँको आपत्ति हो कि मैले 5 वर्ष त्यहाँ काम गरेर तपाईँले स्वयंसेवी भन्ने एउटा शब्द प्रयोग गर्नुभएको छ, अर्को विदेशीको पैसा नलिने गरी भन्दै गर्दा त्यो दुईवटा विषय त्यहाँ रहँदा रहँदै पनि त्यो संस्था त आज त्यस्तो छैन नेपालमा, तर तपाईँलाई जसरी देखाउन खोजिया छ आपत्ति त्यसमा हो।
हो यस्तो भयो। आपत्ति मेरो के कुरामा हो भने अरू पनि संस्थाहरू छन्, तिनले के बोल्छन् मेरो मतलबको विषय होइन, किनभने म आफ्नो कुरा गर्छु हो कि अरूको कुराको खण्डन मण्डन गरेर म हिँड्दिनँ। तर मेरो नामलाई बेचेर विगतमा मलाई चाहिँ संस्थापकको जस्तो प्रचार गरेर या चाहिँ मतलब के भने पछिल्लो कालखण्डमा बहुदल स्थापना भएपछिको पहिलो सभापति शाखाको मान्यता भयो भनेर उनीहरूका एजेन्डा घुसाउने जुन प्रयत्न भयो नि, आवरणमा हामीलाई देखाउने, त्यसकारण मैले त्यो संस्थाको लन्डनको महासचिवलाई मैले स्पष्टीकरण सोधेको थिएँ, तपाईँलाई थाहा छ कि छैन? त्यो बेलाको एम्नेस्टी इन्टरनेसनलको नेपालको बोर्डले आफ्नो लन्डनको महासचिवलाई स्पष्टीकरण सोधेको थियो, तपाईँ जवाब दिनुहोस् भनेर। आगो भए किन उनीहरूका केही मतलब के भने ट्र्याक छोडे उनीहरूले, जुन उनीहरूको म्यान्डेट विधान विपरीतै पनि उनीहरूले विखण्डन र घृणालाई बढावा दिने प्रयत्न गरे। अब प्रयत्न गरेपछि हाम्रा चाहिँ सबै साथीहरूले छोडे मात्र होइन, विरोध गरे। अघि
त्यो प्रकारको उनीहरूको कुत्सित उद्देश्य या उनीहरूसँग भएका केही तत्मुलुकको सार्वभौमिकता माथि नै आघात पर्ने प्रकारका एजेन्डा यिनीहरू बोक्दा रहेछन् भन्ने कुरा चाहिँ त्यो ब्रह्मज्ञान चाहिँ तपाईँलाई त्यहाँ लागेपछि भयो कि त्यो छोडेपछि भयो?
होइन, त्यो 2000 मैले छोडेको 20 वर्षपछिसम्म पनि त्यो एजेन्डा थिएन नि। त्यो एजेन्डा घुसाउने प्रयत्न कहाँ भयो भने संविधान सभा जारीबाट संविधान जारी हुने बेलामा सबैले दक्षिणा माग्न खोजे। तपाईँलाई थाहा छ दक्षिणले नाकाबन्दीकै कुरा प्रवेश गरायो, युरोपियन युनियनले त्यसलाई स्वागतै गरेन, जबकि 33वटा भन्दा बढी मानवाधिकारका धाराहरू जुन लागू होलान् नहोलान्, आर्थिक सामाजिक सांस्कृतिक लागू त्यो गरेको थियो, समावेशी भनेर केही सुधार त हुँदै जान्थ्यो। अघि सबैले त्यो संविधान लागू हुनु अगाडि आफ्ना सामरिकदेखि लिएर धार्मिकदेखि लिएर हरेक आकांक्षाहरूलाई त्यहाँ लाद्ने प्रयत्न गरे। जस्तो ब्रिटिस राजदूतले त धर्मान्तरणको स्वतन्त्रता यो संविधानमा हुनुपर्छ भनेर 10 डिसेम्बरमा संविधान सभा सदस्यको नाममा ओपन लेख्नै लेख्नुभयो।
खुला सञ्चार माध्यममा पत्र
अब तपाईँ भन्नुहोस्, त्यो निकायले दिने पैसाले काम गर्ने संस्थाहरूको एजेन्डा अब के हुने भयो नेपालमा? त्यहाँ पनि एउटा प्रश्न उठ्यो। त्यसैले मैले चाहिँ यहाँनिर एउटा कुरा के उठाउन खोजेको भने एम्नेस्टी इन्टरनेसनलको बारेमा चाहिँ कुनै कालखण्डमा म गिरफ्तार हुँदाखेरि शाही शासनकालमा विशेष मेरो रिहाईको लागि एम्नेस्टीले अभियान गर्यो होला, मैले पनि गरेँ। तर पछिल्लो कालखण्डमा एम्नेस्टी इन्टरनेसनलले सबैभन्दा बढी विरोधमा अभियान हाम्रो विरुद्ध अभियान सञ्चालन गर्ने, मेरो र शान्ति समाजको विरुद्धमा, त्यसले मलाई गर्व छ। एक्लै भए पनि हामी लड्दैछौँ र हामी राष्ट्रसङ्घको आवरणमा नेपालमा बसेर नेपालकै सार्वभौम सत्तामा प्रहार गर्नेहरूको बारेमा पनि हामीले लेख्यौँ। अहिलेको द्वन्द्व भनेको के हो भने छोटकरीमा भन्नुपर्दा यो जुन सत्यनिरूपण आयोग र बेपत्ताको कुरा छ, हामी जहिले पनि पीडितको पक्षमा रह्यौँ। पीडित मैत्री, पीडितलाई न्याय र राहत हुनुपर्दछ, पीडकलाई सजाय हुनुपर्दछ। त्यो विस्तृत शान्ति सम्झौतामा लेखिएको छ। त्यो गाँजा खाएर त सही गरे होइन नि कसैले। आज 10 पटक प्रधानमन्त्रीहरू भए 2063 सालपछि अघि माओवादीदेखि लिएर नेकपादेखि लिएर एमालेदेखि लिएर सबै, अहिले त नेपाल कम्युनिस्ट पार्टी, काङ्ग्रेस सबै प्रधानमन्त्री भए, तर त्यसलाई कचल्ट्याए।
यो बीचमा नेपाली कङ्ग्रेस हो,
आफ्नो स्वार्थ अनुकूल कुन बेला चर्काउने, विपक्षमा बस्दाखेरि, सत्तामा बस्दा दबाउने। त यो प्रयत्न भइसकेपछि के भयो भने यदि पीडितमाथि न्याय भएन भने त्यसैलाई टेकेर राष्ट्रसङ्घकै आवरणमा एउटा विस्तारित भूमिकाको उनीहरूले परिकल्पना गरेको छन्। अब म छोटकरीमा यहाँलाई भनौँ, अनमिनलाई नेपालमा हटाउनको लागि ज्यादा दबाब इन्डियाको थियो, त्यो मैले लेखिसकेँ, म व्याख्या गर्न चाहन्न। OHCHR अर्थात् राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्तको कार्यालय, जो 2005मा शाही शासनका दौरान जेनेभामा भएको छलफलबाट नेपाल सरकार र OHCHR बीच हस्ताक्षर भएर नेपाल आएको थियो, त्यसलाई यहाँबाट लखेटिएकै हो अपमानजनक ढङ्गले। त्यसका कर्मचारीहरू त्यसमा दोषी थिए, तर त्यसको पछाडि चीनको ज्यादा दबाब थियो, किनभने त्यसको त्यो बेलाको प्रमुख त तिब्बतीहरूको जुलुसमा गएर अनुगमनको नाममा ती बसेका फोटा युट्युबमा अहिले पनि देख्न पाइन्छ। नेपाल त क्रीडा स्थल भयो। सबैभन्दा ज्यादा पीडा चाहिँ हामीलाई पनि कुन बेला भयो भने संविधान जारी गर्ने बेलामा त मूल्यका कुरा त तपसिलका रहेछन्, उनीहरूका स्वार्थलाई यसरी लाद्न खोजियो,
सबै बुवासाहरूको मुख चाहिँ त्यहाँ थुप्रियो।
त्यहाँ थुप्रियो र के भयो भने चिथोर्ने क्रम सुरु भयो उनीहरूका कुरा नमान्दा। तर तिनवटा पार्टी विशेष गरेर त्यो बेला मिल्दाखेरि काङ्ग्रेस, एमाले र माओवादी मिल्दाखेरि संविधान चाहिँ जारी भयो, त्यसको मूल्य पनि नेपाली समाजले तिर्यो केही हकसम्म। अब यो लागू हुँदै जाँदैछ, सुशासन छ म भन्दिनँ, तर दुईटा कुरा हामी प्रष्ट हुनै पर्दछ। हामी विश्वको दोस्रो ठुलो अर्थतन्त्र चीन र छैटौँ ठुलो अर्थतन्त्र भारतको बिचमा छौँ। उनीहरूसँग साधन छ, स्रोत छ। अब यो पश्चिमबाट खेल्नेहरूलाई फेरि विस्थापित त हुन थाले, यिनीहरू नेपालमा धकेलिन थाले, तर यो दुईटाले फेरि गाँज्न थाल्यो। त्यो भ्याकुम चाहिँ कसले भर्न थाल्यो भन्दाखेरि पैसा पनि छ, शक्ति पनि छ, सबै कुरा यो आउन थाले। त्यसैले मैले के भने म त यो सबै परिस्थितिमा चाहिँ भन्दाखेरि नेपाल बडो संवेदनशील क्षेत्र हो। यो संवेदनशील क्षेत्रमा चाहिँ राष्ट्रिय हित सर्वोपरि हुनुपर्छ, केन्द्रबिन्दुमा मानवाधिकार हुनुपर्छ, शान्ति हुनुपर्छ।
आजको दिनमा नेपालमा जुन प्रकारको अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू विभिन्न नाम र विभिन्न उद्देश्यमा काम गरिरहेको छु भनेका छन्, उनीहरूको नियतमाथि प्रश्नको आकार ठुलो हो।
प्रश्न सरकार अनुदार छ, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र राष्ट्रिय गैर सरकारी संस्थाप्रति सरकार यसै पनि अनुदार छ, कडक नीति अपनाइराखेको छ। त्यसमा ठाउँ यिनीहरूले नै आफै दिइरहेका छन् यिनै संस्थाहरूले। किनभने बरु
थाहा चाहिँ फेरि तपाईँहरूले दिइरहनु भएको छ नि,
हामी त एक्सपोज गर्दैछौँ। हामी के भन्दैछौँ भने हेर्नुहोस्, पैसा एउटा नाममा आउँछ, त्यो खर्च केमा गएको छ, जातीय, धार्मिक, क्षेत्रीय केमा? यो त बडो खतराको कुरा छ। एकजना व्यक्तिको नाममा 1900 करोड रुपियाँ चाहिँ विदेशबाट आउँछ। पहिला कति करोड आयो, के कारणले त्यत्रो पैसा आयो भन्दा सेलिब्रिटीहरू पक्र्ने, अनि सेलिब्रिटीहरूको नाममा कसैको ट्रस्ट बनाउने, कसैको नबनाउने, त्योबाट पैसा ल्याउने। अब पैसा ल्याउनु यसले त खतरा त के भयो भने छिमेकीहरूलाई मेरो मतलब सुरक्षामा खतरा भयो भनेर हस्तक्षेप गर्ने खतरा पनि भयो या त।
र त्यो आफ्नो उद्देश्यमा खर्च
त्यसकारण म सबै पश्चिमको भन्दिनँ, तर पश्चिमको आवरणमा केही संस्थाहरू, राष्ट्रसङ्घ त हाम्रो साझा संस्था हो नि।
होइन। अहिले खुलेर कुरा गरौँ न, किनभने यतिसम्म गइसके पछाडि फेरि मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्नु पनि हुँदैन। तपाईँले सार्वजनिक सञ्चार माध्यममा लेखिसकेको कुरा सञ्चार माध्यममा तपाईँले बोल्नका लागि अब जिब्रो चपाउनु पर्ने कारण पनि देखिएन होइन।
हजुर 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 सही, हजुर हजुर।
एम्नेस्टी इन्टरनेसनल चाहिँ जुन संस्थालाई तपाईँले संस्थापन गरेको भनेर या तपाईँलाई संरक्षक देखाएर या तपाईँको गेरु वस्त्र देखाएर होइन, जे प्रकारको खेती यहाँ भयो भन्ने तपाईँको आरोप छ नि, 1 2 3 भन्दा यहाँनिरको समस्याले चाहिँ यो चिज देखे पछाडि चाहिँ मलाई घृणा भयो र मैले भने यो संस्थासँग मेरो आबद्धता पनि छैन, यो संस्थामा रहने मान्छेसँग त बोली पनि मेरो कट्टी हुन्छ भन्ने चाहिँ के भयो?
आबद्ध त म छँदै थिइनँ, खालि मलाई संरक्षकको रूपमा प्रस्तुत गर्ने काम भएको थियो।
त्यो पनि तपाईँको चाहिँ अनुमति बिना त गर्न पाइँदैन नि।
2014बाट यो सुरु भयो, 14बाट त्यही संविधान सभाबाटै सुरु भयो। मूल कुरो संविधान सभाबाटै सुरु भयो। कसरी सुरु भयो भन्नुहुन्छ भने अब 1 2 3 म यसरी ल्याउँ। यता कश्मीर, यता तिब्बत, बीचमा चाहिँ एउटा पहाडी क्षेत्रमा जनजातिको नाममा विद्रोह गराउन सकियो भने एउटा अशान्त पट्टी बन्छ र तराईमा एउटा विद्रोहको जोन बन्न थाल्यो विखण्डनको नाममा भने चाहिँ यो कश्मीरदेखि लिएर तिब्बतसम्म जोड्न सकिन्छ भन्ने पश्चिमको एउटा तगबा सकबा आयो। त्यसको एउटा औजार मात्रै हो एम्नेस्टी इन्टरनेसनल लन्डन। त्यहाँका कर्मचारीहरू, जागिरे कर्मचारीहरू जुन जरोबाट आएका थिए उनीहरूले त्यही पातलाई मानवाधिकार हो भनेर व्याख्या गर्न थाले।
त्यो भनेको नेपालको पहाडी भूभागमा जातीय आन्दोलन चर्काउने, जातीय विद्वेष फैलाउने।
सुन्नुहोस्, भूकम्प गयो, भयानक भूकम्प गयो। त्यो भूकम्प गइसकेपछि एम्नेस्टी इन्टरनेसनलले लन्डनबाट रिपोर्ट के भनेर निकाल्यो थाहा छ? यहाँ बालबालिकामाथि, जनजातिमाथि अघि अनि महिलाहरूमाथि राहत वितरणमा विभेद भएको छ भनेर भन्यो। त को माथि विभेद भएको छ देखाउनु पर्यो नि। जनजाति बाहुल क्षेत्रमा भूकम्प गएको छ, सबै त उनीहरू पीडित छन् भने उसका एजेन्डा के भन्ने कुरामा। दोस्रो कुरो उसले के भन्यो भने विखण्डनको राजनीतिलाई स्पेस दिनुपर्छ नेपालमा भन्यो। तेस्रो कुरो उसले आस्थाको बन्दी भनेर घोषणा गर्नको लागि त्यो चाहिँ घृणाको वकालत गरे हुनु हुँदैन, हिंसाको वकालत गरे हुनु हुँदैन। त्यो मर्यादालाई नै नागेर उसले जो जो विखण्डनमा लागेका हुन्छन् ती आस्थाका बन्दी हुन् भन्यो। अघि उसले यसरी धरातल लागेका दर्जनौँ उदाहरण छन्। त्यो फोहोर कोट्याएर के गर्नुहुन्छ अब त्यो
तपाईँहरू हुँदा एम्नेस्टी इन्टरनेसनलले नेपालमा बजेट पठाउँदैन थियो, अहिले पैसा पठाउँछ
होइन, यस्तो छ। जब मैले छोडेँ नि त्यसपछि उनीहरू वर्षको लाखौँ मतलब किन करोडौँ रुपियाँ पठाउन थाले। हाम्रो पालामा त यहाँ ऋणमा पनि थियो, थोरै पैसा त आउँथ्यो, थोरै पैसा आउँथ्यो, 5-7 लाख त प्रेसलाई नै हिसाब दिएको थियो अघि। तर म भोलिन्टियर थिएँ र मेरो चाहिँ परिकल्पना के थियो भने यो भोलिन्टियर अर्गनाइजेसन हो भन्ने। समग्र लन्डनकै अहिलेको प्रब्लम के हो भने खालि विगत 25 वर्ष पुरानो आबद्धता भएको कारणले र हाम्रो नाम नबेचियोस् भन्ने हुनाले मात्रै हामीले यो कुरा भने हो, नभए हामीले फोहोर भनेपछि कोट्याइराख्नु पर्ने जरुरी छैन। अघि
होइन, तथापि त्यो फोहोरले हाम्रो समाज दुर्गन्धित गर्दैछ, त्यो फोहोरले हाम्रा नागरिक बिरामी हुँदैछन्।
दुर्गन्धित छ र उसको बिरामी मात्रै हुँदै छैन, त्यो प्रेस मार्फत त्यो फोहोरलाई चाहिँ इन्फेक्सनलाई चाहिँ फैलाइँदैछ। र उनीहरूको के हो भने प्रेसमा पनि अङ्ग्रेजी प्रेस के हो भने रेकर्डमा देखाउने, बुझ्नु भएन के, जस्तो आवरणमा देखाउने, नेपालका मेम्बरले काम गर्दा के देखाउने, आप्रवासी कामदारको अधिकार। अझ म तपाईँलाई भन्छु, 13 वर्ष अगाडि मैले ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको एजेन्डा उठाउँदा यो मानवाधिकारको एजेन्डा होइन भनेर पन्छिन्थे पछाडि पश्चिमका कतिपय मान्छेहरू। अघि 13 वर्ष अगाडि मैले नेपालमा यो जलवायु परिवर्तन, विश्वव्यापी उष्णता, हिमालय बचाउ आन्दोलनमा व्यापक अभियान सुरु गरे हो। अहिले एमनेस्टीको नयाँ महासचिव आएपछि त्यो एजेन्डालाई त्यहाँ प्रवेश गराएछन् है। अब त्यो त पपुलर
उहाँ त त्यसैको फिल्डबाट पनि आएको भएर
त्यसैको फिल्डबाट आएको भएर ग्रिन पिसको, तर दुर्भाग्य त्यो महासचिवलाई अस्ति चाहिँ म त एक रातमा अघिल्लो दिन पोर्चुगलमा भ्रमण गरेर आएको, स्पेन कि पोर्चुगलमा भ्रमण गरेर आएको देखिन्छ युरोपको देशमा, स्वास्थ्यका कारणले भनेर राजीनामा गराए। अब त्यसमा म जान चाहन्न अघि त्यहाँभित्रको
तथापि उनीहरूको आफ्नो उद्देश्यभन्दा बाहिरको मान्छे कुनै कारणवश त्यहाँ पुग्यो भने पनि त्यसलाई विभिन्न न्युमा गोक्ने।
घोग्रे ठेक्लाउँछन् अघि। अब केही त लाग्यो, किनभने 18 महिनामा त्यो मान्छेले किन छोडे, 4 वर्षको पदावधि। तर म जाउँ, बाहिर हेर्दा त राम्रो देखियो नि त, ग्लोबल वार्मिङको कुरा उठाएको छ, आप्रवासी कामदारको कुरा उठाएको छ, तर लन्डनमा बस्ने मठाधीशहरूले चाहिँ के गर्छन् भने रिपोर्ट निकालिरहेका छन्। त्यो रिपोर्ट यहाँका चाकरीबाजहरूले चाहिँ सुने नसुने जस्तो गर्छन्। अनि इन्टरनेसनल क्याम्पेन चाहिँ भइरहेको छ, नेपाल विखण्डनको मतियारलाई साथ दिने, नेपालमा जातीय द्वन्द्व चर्काउने, अघि नेपालमा विभेद भयो अरूमाथि भनेर भन्ने, आफ्नो एजेन्डा र म्यान्डेटभन्दा पनि बाहिर गएको छ। प्रष्ट कुरो त त्यो कुरा त हामी जस्तो मान्छेले च्यालेन्ज गरेपछि त्यसको खण्डनै गर्न सक्दैनन्। त्यो त के हो भने पश्चिमबाट आएको टाई लाउँदैमा त्यो मानवाधिकारको विज्ञ भन्ने हुँदैन। हेर्नुहोस्, त्यो जुन जराबाट आएको हुन्छ त्यो पातलाई त्यसले प्रमोट गर्न खोजिरहेको हुन्छ। त्यसैले त्यसले नेपालमा अतिक्रमण गर्ने प्रयत्न गर्यो सार्वभौम सत्तामा। अब त्यो मैले थाहा पाइसकेपछि मैले दुईटा कुरा गरेँ। अब
तपाईँलाई बढी चिन्ता र आक्रोश चाहिँ उनीहरूले अहिले तपाईँले भन्नु जातीय विद्वेष, नेपालमा विखण्डनको राजनीतिको कुरा उठ्यो, एउटा पात्र अहिले हामीले नाम पनि लिइसक्यौँ, तथापि उहाँ अहिले चाहिँ विखण्डनबाट फरक राजनीतिमा आए भन्नुभएको छ।
फरक होइन नि, हेर्नुहोस्, नेपालमा एयरपोर्टमा तपाईँले भित्र जाँदा भिभिआइपी कक्षमा को को प्रवेश गर्न पाउने भनेर त्यहाँ साइनबोर्ड राखेको छ। त्यो साइनबोर्डभित्र उहाँ पर्नुहुन्न, तर त्यो पात्रले, राउत भन्ने पात्र त अस्ति त एकपटक त युरोपबाट फर्किँदा नेपालको भिआइपी कक्षामा बसेको भनेर ट्विटर फेसबुकमा फोटो पो आयो। म त छक्क परेँ कि के स्ट्याटसले तपाईँले भिआइपी कक्षामा राख्नुभयो। र एउटा कुरा तपाईँहरू बुझ्नुहोस् न, त्यो पात्र
नेपालको प्रधानमन्त्रीको अगाडि बसेर गृहमन्त्रीसँग दुईवटा मुलुक या दुईवटा युद्धरत पक्ष चाहिँ उहाँले सही गरेर देख्नु भएन।
ल त्यही कार्यक्रममा टेलिभिजनमा सुन्ने गरी तपाईँहरू भ्रममा नरहनुहोस्, यो जनमत सङ्ग्रह यो सम्झौता भनेको पनि त मैले सुने। त्यसकारण खेल हुँदैछ, खेल हुँदैछ, सन्की पात्रको आवरणमा खेल हुँदैछ। अब पश्चिमकाको पनि कुरो के हो भने एउटा एम्नेस्टी इन्टरनेसनलप्रति आपत्ति होइन, त्यो एउटा सानो पूर्जा मात्रै हो। त्यसको पछाडि युरोपियन युनियनका यहाँ नेपालका राजदूतहरू थिए। मैले के भने युरोपियन युनियनलाई तपाईँहरू स्पष्ट गर्नुहोस्, त्यो तपाईँहरूको विचार थियो कि तपाईँका राजदूतहरूको थियो भन्ने, तर मौन छन्। हेर्नुहोस्,
तर यहाँ चिन्नुपर्ने चिज रह्यो क्या, तपाईँले भारतको पनि दृष्टान्त दिएर भारतबाट उनीहरूलाई जुन प्रकारबाट अब राख्नु हुँदैन भन्ने स्थिति सृजना भयो, त्यही त
भारतबाट त ढिलो चाँडो खेद्दैछन्, किनभने कानुन उल्लङ्घन गरेको भनेर 51 करोड रुपियाँ बाहिरबाट ल्याएको रहेछ, 4वटा संस्थाहरू खोलेको रहेछ। अब त्यो त्यहाँको अदालतले निर्णय गर्ला। अब जस्तो चारवटा के भने म कृष्ण पहाडी हो भने होइन, कृष्ण शरण अथवा राम शरण हरिशरण भनेर चारठाउँमा नाम त लेखाउनु परेन नि। चारवटा संस्था दर्ता गरेर ठगिदाउ गरेको भनेर मुद्दा खेपिराखेका छन्। त्यहाँबाट खेदे भने यहाँ झन् धेरै गुण लाउने सम्भावना छ।
हो। त्यहीँनिर त्यही मैले तपाईँसँग सोध्न खोजेको, तपाईँ स्पष्ट भइदिनु पर्ने होइन, तपाईँले यहाँनिर खुट्टा नकमाइदिनु पर्ने विषय पनि त्यही होला। किनभने युद्धको घोषणा गरिसके पछाडि बिचमा गएर जङ्गारमा तिग्रो कमाउन त पाइँदैन। त्यहाँ उभिएर मैले तपाईँलाई भनेको, तपाईँले आफ्नो आलेखमा पनि भन्नुभएको छ भारतमा जे प्रकारको परिदृश्य देखिया छ अहिले पनि भन्नुभयो, यसको अब बढी धेरै खेल्ने ठाउँ नेपाल पनि हुनसक्छ, या नेपालमा विभिन्न नाममा विभिन्न संस्था तपाईँलाई नै चाहिँ प्रयोग गरेर गर्न खोजेको कुरा पनि भन्नुभएको छ।
हजुर,
त्यो नाममा यहाँ पैसा के गर्न ल्याइँदैछ?
होइन, पैसाको स्रोत पारदर्शी हुनुपर्छ। पहिला सबै संस्थाहरूले प्रेसलाई पनि हिसाब दिनुपर्छ र आफू जोगिनुपर्छ। मैले त यहाँका संस्थालाई राय दिएको, उपदेश नठान्नुहोस् कि तपाईँहरू खतरामा हुनुहुन्छ, किनभने तपाईँहरूले पनि गैर कानुनी काम गर्नुभएको छ, म जान्दछु। एउटा संस्थाको म तपाईँलाई नामै बताउँछु, नाम भन्दिनँ, म तपाईँलाई उदाहरण बताउँछु। आजभन्दा 20 वर्ष अगाडि के भएछ भने एउटा कुनै मद्रासी कर्मचारी साउथ इन्डियाको नेपालमा साउथ एसिया नाम धारण गरेर यहाँ संस्था खोलेर बसिरहेका छन्, बाहिरबाट पैसा लिएर। यहाँ त दर्ता छैन, पैसा त आउँदैन। पैसा चाहिँ नेपालको एउटा मानवाधिकार संस्थाको नाममा आउँदो रहेछ, प्रोजेक्टको नाममा। अनि 24 लाख रुपियाँ आएछ, 23-24 लाख रुपियाँ। अनि त्यो एउटा कर्मचारी चेक काट्दैछन्, एउटा कर्मचारीलाई लिन पठाएछ। त्यो साउथ एसिया नाम गरेको एउटा संस्थाले नि त्यो नेपालको मानवाधिकार संस्थाको खाताबाट ल्याउन। त्यसले भोलिपल्ट रुँदै के भनेछ भने म त क्यासिनोमा गएँ, क्यासिनोमा 24 लाख हारेँ भनेर रुन थालेछ। अब भनौँ आफ्नो संस्था दर्ता छैन, गैर कानुनी हिसाबले पैसा ल्याएछ, अनि त्यसलाई खेदेछन्। उसले 24 लाख खाएर क्यासिनोमा खेल्यो खेलेर थाहा छैन, उसले चम्पट गरिदियो।
त्यो पैसा उसले चम्पट गरिदियो।
त यसरी नेपालमा दर्ता नभएको संस्थाहरूमा अरूतिरबाट पैसा ल्याउने अरू संस्था पनि छ। मैले त्यो कुरा अस्ति इन्डिकेट गर्न खोजेँ अघि। यस्ता धेरै उदाहरणहरू छन्। एउटा कुराको लागि भनेर पैसा ल्याउने, अर्कोमा खर्च गर्ने। ल जस्तो भनौँ न, नेपालमा सञ्चारमा चाहिँ विदेशी लगानी त वैध छैन नि त।
छैन।
रहेछ नि त, यहाँ त ल्यायो नि त 5 करोड 10 करोड कति ल्यायो नि त, हाम्रै साथीभाइहरूले ल्यायो होला नि। ए बाबा मेरा साथीहरूले ल्यायो भने चाहिँ प्रिय
गलत नियतबाट ल्याउँदा त जसले ल्याए पनि त्यसको विरोध गर्नुपर्छ।
हो। कानुन सम्मत चल्नु पर्यो, कानुन लोकतान्त्रिक हुनु पर्यो। कानुन संसदमा बनाउँदा लात दुची भएन अघि। त्यसैले नेपालका गैर सरकारी संस्थाहरू खतरामा छन्। मैले भनेको किन खतरामा छन् भने एक गाउँ गाउँबाट मान्छेले यो ट्रेन हो भने खेद्न सक्ने सम्भावना पनि छ, किनभने आलोचना बढिरहेको छ।
होइन, अहिलेसम्म त धेरै मानिसलाई थाहा भएन, अब त तपाईँहरूले मुख खोल्न थाले पछाडि त एक पछाडि अर्को यो उध्रिँदै जान्छ होला नि।
होइन होइन, यहाँ बिकाउ छन् हेर्नुहोस्, यहाँनिर इमान गुमाएका मान्छेहरू छन् अघि, यहाँ लाजगिन केही पनि छैन। यहाँ आफू चारजनाको जागिर चल्छ भने त्यो थेगेर बस्नेहरू पनि छन्। म तपाईँलाई अर्को पनि जानकारी दिन्छु।
विश्रामपछि पुनः स्वागत छ पावर भ्युजमा। कृष्ण पहाडीसँग आज हामी कुराकानी गरेका छौँ। कृष्णजी, तपाईँ भन्दै हुनुहुन्थ्यो नि,
मैले स्थापना चाहिँ गरेको होइन, त्यो थियो,
होइन, त्यसको हामीले यहाँ शाखालाई मान्यता दिने काम भने,
मान्यता दिँदा म सभापति थिएँ है, त्यो मेरो कार्यकालसम्मको म जिम्मा लिन्छु।
आधिकारिक र औपचारिक कुरा भने मैले।
हो, आधिकारिक र औपचारिक 25 वर्ष अगाडिको म जिम्मेवारी लिन्छु, त्यो बेला यस्ता कुरा भएको थिएनन्। त अर्को कुरो, केही संस्थाहरू बाहिरबाट बाल बालिकाको संरक्षणको नाममा काम गर्ने नाममा यहाँ दर्तै नभइकन चलाएको रहेछ, अहिले पनि छ। र ज्यादा बाल यौन शोषणको कुराहरू त्यस्तै संस्थाहरूबाट आइरहेका छन्। पेडाफाइल या पेडाफिल भनेर भन्छ नि, बाल यौन दुराचारीहरूको पनि नेपाल अखडा हुँदै गइरहेको छ। हेर्नुहोस्, यो सबै कुरामा यति ठुलो विकृति छ एनजिओको नाममा, त सरकार फेरि क्रूर छ। दुईटा खतरा,
सरकार क्रूर कसरी भयो? सरकार त अन्धो रहेछ नि यो मामलामा।
म त दुईटा कुरा, सरकार फेरि नियन्त्रणमुखी चाहन्छ अघि, कानुन चाहिँ दाब्न चाहन्छ, आफ्नो भातृ संस्था बनाउन चाहन्छ।
लेख्न चाहन्छ भन्नुहोस् न।
दुईटा खतरा छ, एक चीन र भारतको दुइटैको बानी के छ भने धेरै खतरा नभए पनि यी हेर, यी गतिविधिले मेरो सुरक्षामा खतरा भयो भनेर निरन्तर न्याक्ने, त्यो ग्राउन्ड यहाँका केही आइएनजिओ अथवा केही राष्ट्रिय संस्थाहरूले दिने। नम्बर 1, हामी दुवैतिर पीडामा छौँ। गैर सरकारी संस्थाहरूको हकमा हिजो नागरिक समाज भनेको बलियो मानिन्थ्यो, गैर सरकारी संस्थाका प्रतिनिधिहरूले उठाएका एजेन्डाहरू चाहिँ समाज रूपान्तरणका एजेन्डा मानिन्थे। आज छिछि र दूर दूर किन भन्दैछन्? किन भन्दैछन् भने पारदर्शी भएनन्। म सबैलाई गाली
र नागरिक समाज भन्ने पनि आज स्वतन्त्र, हिजो 62-63 को आन्दोलनमा जो भूमिका देख्यो नि त्यस्तो रहेन कि?
होइन, अझ कुरो त के हो भने, प्रश्न के हो भने, जहाँ विदेशीका दानदातव्य आउँछ, जहाँ तिनै एजेन्डाहरूलाई ग्रहण गरेका हुन्छन्, ती मानिसहरूलाई नागरिक समाजका असली प्रतिनिधि भनेर तिनीहरूले बढाउन खोजेको अवस्था देखियो। त्यसले त्यसको एउटा चुरो चाहिँ प्रेसमा के छ भने, प्रेसमा पनि अङ्ग्रेजी अखबारमा छपाउने, अनि अङ्ग्रेजी अखबारमा छ त्यो 5000ले पनि पढ्दैन एउटा अङ्ग्रेजी अखबार चाहिँ मेरो विचारमा है, त्यो प्रिन्ट कपी हो अङ्ग्रेजी नै चल्छ।
तर उसले पुर्याउनु पर्ने ठाउँमा त अङ्ग्रेजी नै चल्छ नि त।
त्यसैले नेपाल अहिले चतुष्कोणीय भन्नुहोस् या त्रिकोणीय भन्नुहोस्, चतुष्कोणीय शब्द ठिक हुन्छ हुँदैन, यो द्वन्द्वमा छ। एक पश्चिम छ, अर्को अमेरिका छ। पश्चिम र अमेरिकालाई, युरोप र अमेरिकालाई अलग राख्नुहुन्छ भने दुईटा भए, चीन र भारत छ है। चाहे इन्डो पेसिफिक स्ट्राटेजीको कुरा गर्नुहोस्, चाहे बिआरआईको कुरा गर्नुहोस्, चाहे सुरक्षामा भारतीय छाताको कुरा गर्नुहोस्, हगि यसमा के छ भने चाहिँ यहाँ आफ्नो पाउ जमाउनको लागि नागरिक समाज भनेको एउटा हिस्सा हो महत्त्वपूर्ण। आफ्नो नागरिक समाज या यो नागरिक समाज हो भन्दा यसको चक्रव्यूहमा नपर्ने र विरोध गर्नेहरूसँग फेरि उनीहरू डराउँछन्। त्यसैले अब हामी त लड्दैछौँ स्वाभिमानमा।
अहिले तपाईँ जति बेला बोलिरहनु भएको छ नि, यो बोल्दै गर्दाको दुईटा परिदृश्य महत्त्वपूर्ण हो भन्ने लाग्छ। एउटा नेपालमा शान्ति प्रक्रियाको अहम पाटो या 62-63 को आन्दोलन पछाडि हामीले बृहत शान्ति सम्झौता मङ्सिर 5 मा जो गरेका थियौँ त्यसको हिस्साका रूपमा जो बेपत्ता र सत्य निरूपणको हामीसँग आयोग छ, त्यसको पदाधिकारीदेखि लिएर त्यसको म्याद थप या त्यसले कार्य सम्पादन गर्ने एउटा विषय। अर्को भारतमा एम्नेस्टी खेदिँदै गर्दा त्यसका लागि पनि नेपालको मार्ग प्रयोग हुने विषय। यो कहीँ जोडिन्छ?
हेर्नुहोस्, पहिला त स्पष्ट गरौँ, यहाँका गैर सरकारी संस्था खतरामा किन छन् भने यिनै कारणले भारतको उदाहरणले उनीहरू आफू शुद्ध हुनु पर्यो, जोगिनुहोस् भन्ने मेरो भनाइ हो। म तपाईँलाई प्रक्रियागत आउन चाहन्छु।
जोगिने भए त्यो पोखरीमा गएर किन नुहाउने भने?
हजुर, 2011मा अनविन यहाँबाट बहिर्गमन भयो। मैले कसको हात थियो भनिसकेँ धेरै चाहिँ अघि। तर अनमिनको अनुपस्थिति किन खड्किएन भने सेना समायोजनको प्रक्रिया चल्यो, एक त सुखद ढङ्गले गयो म भन्छु, राजनीतिक सङ्क्रमणको पनि सुखद अवतरण भयो, संविधान आयो, 3टा चुनाव भए, सङ्क्रमणकालीन न्यायको सुखद अवतरण हुन सकेन, कचल्ट्याइयो। अघि हिजो यत्तिकै चर्को स्वरमा किन बोल्दैन थियो भने कचल्ट्याइयो अघि सबैले।
कचल्टियो कि कचल्ट्याइयो? कसले?
सत्तामा बस्ने पहिलो दोष त सत्तामा बस्नेहरूलाई जान्छ आजसम्म।
सबै भनेको
जो
नेपालभित्रको मात्रै कि बाहिरको पनि हात रह्यो यसमा?
बाहिरको चाहिँ अब के भयो भने नि, अनमिन बहिर्गमन भयो, 2012मा आइपुग्दा नपुग्दा OHCHR खेदियो, 2018मा आएर अनमिनको रेसिड्यू भन्छ अवशेषको रूपमा काम गर्ने भनेर चाहिँ डिपार्टमेन्ट अफ पोलिटिकल अफेयर्स या यस्तै एउटा राजनीतिक विभाग थियो, त्यसलाई नेपाल सरकारले बन्द गर्न आदेश दियो, कडो कलम चाल्यो। अब भूमिका कहाँबाट आउने त? अब उनीहरूले मार्ग यही शान्ति प्रक्रियाको सत्य निरूपण र बेपत्ता सङ्ग्रहकालीन न्यायमा ठोके। कुरा चाहिँ सही छ, फेरि हेर्नुहोस् उनीहरूले अहिले सुन्दा सही छ, तर अब नियत के भन्दाखेरि त्यो प्रवेशको मार्ग चाहिँ फेरि सरकारले दिइरहेको छ।
सुन्दा सही छ। त्यो एम्नेस्टी मार्फत जुन पक्ष नेपालमा आजको दिनमा आफ्नो खेल मैदान बनाउने र गोल हान्ने कुरा गर्दैछ नि, उसको भाषा र हाम्रा नेताहरूको भावना मिल्यो।
हेर्नुहोस्, तपाईँहरूले एम्नेस्टीलाई धेरै महत्त्व दिनुभयो, त्यो केही पनि होइन।
महत्त्व दिया होइन। तपाईँले विषय उठाइसकेपछि यस प्रकारका गतिविधि नेपालमा हुन्छन् भने म एम्नेस्टीको मात्रै कुरा गरिरहेको छैन कृष्णजी, अब ती संस्थाहरूको विषयमा नेपाल सरकारले छानबिन गर्नु पर्दैन?
सुन्नु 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 सुन्नु, पात्र हो, त्यो एउटा सानो पूर्जा हो। त्यो पूर्जाको पेज चलाउने को हो भने युरोपियनहरू हुन्। त्यसकारण त्यसको कुरालाई कहिलेकाहीँ गम्भीरताका साथ लिइन्छ, बुझ्नु भएन कि?
करेक्ट।
जब युरोपियन युनियनका राजदूतहरूले विखण्डनकारीलाई भेटेर चाहिँ त्यसमा हात हालेर चाहिँ यहाँ चाहिँ विखण्डन र घृणालाई मानवाधिकारको महत्त्वपूर्ण पाटो भनेर बनाउने प्रयत्न गरिसकेका थिए, यहाँको नागरिक समाजको नाममा चाहिँ यहाँ वक्तव्य दिलाइसकेका थिए भनेपछि त पछाडि को छ? डरमर्दो त त्यो पो भयो त। त्यसकारण ती देखिने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू एउटा साना पात्र हो। प्रेसले नछापिदिनुहोस्, तिनीहरूको प्राण हरण भयो। माछाको प्राण पानीमा भने जस्तो तिनीहरूको प्राण प्रेसमा र हल्लामा मात्रै छ। अघि
होइन, त्यो आएको जुन दान दातव्य छ नि, त्यो आएको जुन नजराना छ नि, त्यो दक्षिणा छ नि, त्यो दक्षिणा खालि त्यही सीमित व्यक्ति मात्रैले त यति ठुलो स्पेस चाहिँ कब्जा गर्न सकिँदैन नि त।
हजुर हजुर हजुर
तपाईँले जसलाई निर्णयकारी भन्नुभएको छ तिनकैमा त्यो चिज पुग्यो भने त तपाईँ कराउनु मात्रै हुन्छ।
हो। त्यसकारण पैसाको स्रोतको बारेमा दुईटै कुराहरू छन्। एक, जस्तो कि पैसा लिँदाखेरि चाहिँ केमा पैसा लिएको, जस्तो नेपालको त समग्र सिस्टम करप्ट छ भनिन्छ, सिडिओ कार्यालय अलिकति तपाईँले पैसा खर्च गर्नुभयो भने त्यो त्यत्तिकै त्यहाँबाट चाहिँ फासफुस गर्छन्, त्यहाँ केही रेकर्डै छैन। समाज कल्याण त्यो आफै करप्ट छ, त्यो आफै त्यहाँ चाहिँ त्यसमा परेको छ। अब यसमा चाहिँ घटनाक्रमले के देखाउँछ भने मैले भन्न खोजेका कुरा यहाँ होइन, यहाँलाई सोझै भनौँ, सत्तारूढ पार्टीकै अधिकांश मान्छेहरू त्यही पैसाले बाँचेका छन् एनजिओका नाममा भने कसले कारवाही गर्छ?
राजनीतिक दल करप्ट छन् भन्ने आरोप छ। तर नेपालमा चाहिँ यस्ता धेरै संस्था छन् होइन, जो नेपालका निर्णय गर्ने मान्छेलाई आर्थिक प्रलोभनमा पार्छन् र आफ्नो एजेन्डा घुसाउँछन्।
उनीहरू त्यस्ता संस्थाको बोर्डमै पनि छन्, उनीहरू त्यस्तो संस्थाको अघोषित सञ्चालक हुन्। सत्तामा बस्नेहरू लहरो तान्दा पहरो गरिदिन्छ। यो आन्द्रा भुँडी बाहिर आउने हो भने यो चाहिँ एउटा कहाली लाग्दो तस्बिर छ। मैले त सुरु मात्रै गरेँ र म आजको मितिमा पनि म आग्रह गर्दछु नेकपालाई, गृहमन्त्री तपाईँहरूको हुनुहुन्छ, तपाईँहरू एनजिओहरूलाई च्यापिराख्नु भएको छ अघि, त्यसका सञ्चालक को छन् हेर्नुहोस् न।
तपाईँको चुनौती र चेतावनी भने हिम्मत छ गृहमन्त्रीज्यू, एकपटक यी लगानी कहाँबाट आएका छन् यिनीहरूलाई छानबिन गर्नुहोस्। अझ सम्पत्ति शुद्धिकरणको कुरा त प्रधानमन्त्रीकै मातहतमा चाहिँ त्यो विभाग लैया छ। शुद्धिकरणको प्रक्रिया थालिदियो भने त त्यसको स्रोत त आइहाल्ने भयो नि।
हेर्नुहोस्, व्यक्तिगत म जान चाहन्न, तर जसकोमा शुद्धिकरणको कारबाही चलिरहेको छ तिनैले 1 करोड प्रधानमन्त्रीलाई दान दिएर आफू उम्किनुभयो। प्रश्न त जटिल छ नि, तपाईँको नाममा 19 करोड रुपियाँ कहाँ आउँछ तपाईँले स्रोत देखाउनु पर्दैन। यहाँ प्रश्न व्यक्तिको होइन, नेपालमा पैसा आउँछ, मैले बारम्बार पहिला भने धेरै पत्या
तर नियत सहित आउँछ, उद्देश्य सहित आउँछ, तपाईँलाई रमाइलो गर्न त दिँदैन नि।
होइन, अब त होइन, कुनियत सहितै आउन थाल्यो। अब त मानवाधिकारका नाममा अरू कार्यक्रम सञ्चालन गर्ने नाममा आउने देखावटी त त्यो छँदैछ हगि, तर अब चाहिँ घोषित उद्देश्य, त्यसमा मैले तीनटा कुरा भनिसकेँ। संवेदनशील जोनमा छ नेपाल, एक धर्मको कुरामा, एक जातिको द्वन्द्व बढाउने कुरामा, हगि, एक मधेसका समस्यालाई सुल्झाउने होइन चर्काउने कुरामा, र चौथो कुरो चाहिँ के छ भने नेपालमा अस्थिरताको बारेमा।
अनि ती कुरामा तिनीहरू कसरी सफल भए त? जस्तै विखण्डनको मुद्दा प्रधानमन्त्रीले मैले टुङ्गाइदिएँ देख्यौ भन्नुभएको छ, जातीय मुद्दा अहिले अलि तल चाहिँ डाउन टोन भए जस्तो देखिन्छ, अस्थिरता राजनीतिक हामी संविधान लेखेर सङ्घीयता कानुनको दौरानमा छ, तिनीहरू त असफल भयो होला नि त त्यसो भए त।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, नेपाली जनताले काउन्टर गरेको हो। नेपाली जनताले काउन्टर गरेको के भने जो अतिवादी तब्काहरू थिए नि त्यसलाई चुनावको माध्यमबाट ढाड भाँचिदियो। त्यसमा अलिकति परिवर्तन विरोधी तब्का पनि आयो होला फेरि, अघि पूर्व राजावादी तब्का चाहिँ होइन। त्यस कारणले जनताले रियाक्ट गर्यो, किनभने नेपाली जनतामा ओपन छ। अब मैले लेखमै लेखेका पनि 17औं विषय छन्, मैले कतिको बारेमा लेखिसकेँ होइन, कतिको बारेमा लेखिसकेँ।
अहिले सबैभन्दा सहज चाहिँ के छ भने जस्तो राष्ट्रसङ्घ त भावी पुस्तालाई युद्धको विभीषिकाबाट जोगाउनको लागि स्थापना भएको हाम्रो संस्था हो नि त।
हामी त्यसका सदस्य हौँ।
सुरक्षा परिषदमा चिन छ, तर त्यसका यहाँका निकायलाई लखेट्नेमा फेरि चिन आफै चाहिँ अग्रसर हुन्छ भन्छन् अघि। अब एउटा कुरो त्यो राष्ट्रसङ्घको आवरणमा आइसकेपछि गैर कानुनी नै भन्नुहोस्, कूटनीतिक मर्यादा विपरीत यति आचरण गरेका छन्। त्यो त मैले तपाईँहरूलाई उदाहरण दिएँ। एकजना OHCHR को प्रतिनिधिले त संविधान सभा बन्नुभन्दा अगाडि च्यालेन्ज गर्दै संविधान सभा अध्यक्षलाई अगाडि राखेर 219 जना आदिवासी जनजाति भएको यो संविधान सभाबाट आउँदैन संविधान उनीहरूको पक्षमा भएर च्यालेन्ज गरे। किन गरे भन्दाखेरि उनको के अधिकार तपाईँको देशको संविधान सभाका सांसदहरूलाई?
त्यो त तपाईँले सोध्न सक्नु पर्यो नि त। तपाईँ अगाडि बसेर उसले भाषण सुनाइरहने, तपाईँलाई चाहिँ उसको आफ्नो
मैले त लेखेँ पनि नि।
आशीर्वचन सुनाइरहने, अनि तपाईँ चुपचाप लाएर संविधान सभाको अध्यक्ष या राजनीतिक दलको अध्यक्ष या मन्त्री भएर अनि उसको कुरा सुनिरहने र बेलुका उसकोमा गएर तितो मिठो खाने
हो डिफेन्सिभ बनाइदिए यहाँका राजनीतिज्ञहरूलाई कमजोरीलाई समातेर। अघि राजनीतिज्ञहरूको कमजोरी छ। त्यसैले तपाईँको कुरामा म के सहमत छु भने शुद्धिकरणको एउटा अभियान हुनुपर्छ। जे नाममा आउने हो पैसा त्यही नाममा स्वीकृति गर्नुहोस्, होइन? पैसा आउने पनि नरोक्नुहोस्। किन रोक्ने भने चाहिँ नेपाल दानमै टिकेको छ, हामी जस्ता लिँदैनौँ, त्यो अर्कै कुरा भयो, हाम्रो नीति नै फरक छ। अघि जस्तो हामी त राष्ट्रियताको मामलामा पर्सि 10 डिसेम्बरमा मानवाधिकारलाई जोडेर भारतीय दूतावास अगाडि कालापानीबाट भारतीय सेना फिर्ता जाऊ र भारतले आफ्नो राजनीतिक नक्सालाई तुरन्त सच्याऊ, हामी त धर्नै गर्दैछौँ। किन हामी स्वतन्त्र छौँ, होइन? हामी स्वतन्त्र छौँ भने के भने भारत होस् चीन होस्
भनेको हामीसँग भारतले हालिदिएको आइसी हाम्रो यो खल्तुमा छैन।
छैन, चीनले हालेको पनि छैन, पश्चिमले हालेको पनि छैन, अमेरिकाले हालेको पनि छैन। मैले अमेरिकाको बारेमा लेख लेखेको छु, होइन?
तर मान्छेले प्रश्न यसो गर्लान् नि, आफ्नो बेलामा, अब म यो मेरो आरोप तपाईँलाई लगाइरहेको छैन, आफ्नो बेलामा आफू मोटाउने जति र अगाउने जति अगाउने, होइन, उग्राउने गरी अगाउने र अहिले 20 वर्ष पछाडि आएर अर्कालाई धारे हात लाउने यही हो गेरु वस्त्र भनेर शब्द प्रयोग गरेँ मैले, जस्ताको तस्तै सोधेँ।
हजुर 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 हेर्नुहोस् न, म 5 वर्ष मात्रै थिएँ, 20-25 वर्ष अगाडि म भोलिन्टियर थिएँ, मैले बारम्बार भने। तर म एउटा कुरा स्वीकार्छु, त्यो के कुरा स्वीकार्छु भने कुनै कालखण्डमा विद्यार्थी कालपछि जब म यङ बयमा थिएँ नि, मेरो राजनीतिक प्रारम्भ चुनाव लडेर मैले पञ्चायतबाटै चुनाव लडेँ। मैले शान्तिकै कुरा गरेँ, मानवाधिकारकै कुरा गरेँ, त्यो अर्को ठाउँमा छ। पछि पञ्चायत विरोधी आन्दोलनमा म लागेँ, म जेल परेँ, होइन, 46 सालमा। तर मलाई के लाग्थ्यो भने यो पञ्चायतमा हिजो म बसेको कुरा नआइदिए हुन्थ्यो भने जस्तो लाग्थ्यो। यो 25 वर्ष अगाडि एमनेस्टीमा बसेको कुरा पनि नि मलाई 2014 पछि यस्तो ग्लानी भयो कि यो नआइदिए हुन्थ्यो जस्तो ममा भयो।
होइन, यति धेरै घृणा चाहिँ किन फैलाएको तपाईँले भने?
घृणा होइन, घृणा होइन,
त्यहाँ लाग्ने मान्छेसँग त बोल्दा पनि बोल्दिनँ भन्नुहुन्छ।
मेरो देश विखण्डन गर्ने, मेरो नेपाल आमालाई गाली गर्ने, शब्दैमा मुखमा ल्याउन सक्दैन त्यति अप्रिय शब्द गर्ने, बजारिया शब्द प्रयोग गर्ने, अनि तिनीहरूलाई लेखेको महान भन्ने, म मेरो देश बचाउन लागेको छु, तिनीहरू मेरो देश टुक्र्याउन लागेका छन्।
तपाईँले भनेको आज एमनेस्टीमा लागेका मान्छेहरू राष्ट्रघाती हुन् नेपालको।
उनीहरूको टाउको भनेको लन्डन हो। लन्डनले लेखेको रिपोर्टलाई उनीहरू न्यायोचित ठहर गर्न सक्दैनन्। उनीहरूले घृणा र विखण्डनलाई मानवाधिकारको कित्तामा हाल्ने प्रयत्न गरे, त्यो मानवाधिकार हो भनेर उनीहरू मानेर त्यहाँ बसेका छन्।
प्रश्न फेरि दोहोऱ्याउँछु, प्रश्न फेरि दोहोऱ्याउँछु, म प्रश्न फेरि दोहोऱ्याउँछु, तपाईँले उत्तर दिनैपर्छ।
त्यस्तासँग म आजीवन सङ्गत गर्दिनँ त्यस्तासँग। हजुर,
किनभने गलत नियत र गलत उद्देश्यका लागि उनीहरू पैसा पठाउँछन्, त्यो पैसा यहाँका अधिकारीहरू लिन्छन् या कसैलाई बाँड्छन्, यिनीहरू राष्ट्रद्रोही हुन्।
यिनीहरू राष्ट्रद्रोहीका बतियार भने
अर्थ त एउटै भयो नि।
अर्थ त त्यही हो, किनभने उनीहरू त्यो स्वीकार गरेर बसेका छन् नि। जस्तो भोलि
त्यसो भए त्यो एम्नेस्टी इन्टरनेसनल नेपालमा बस्न किन दिने हामी?
हो त्यो अब जनमत, त्यो बहसको विषय भयो। अब त्यो बहसको विषय भयो, त्यो सार्वजनिक छानबिनको चासो भयो। किनभने ल मैले त 2015देखि लिड गरिरहेको छु।
तपाईँ लिड गर्नुहुन्छ? सडकमा गएर तपाईँ भन्नुहुन्छ एम्नेस्टी नेपालबाट लखटौँ अभियान सञ्चालन गर्नुहुन्छ?
सडकमा जानै पर्दैन, सडकमा जानै पर्दैन, तपाईँ कानुनी प्रक्रियाबाटै जानुहोस्, लखेटिन्छ।
त त्यो अग्रसरता तपाईँलाई आफ्नो आँखाले प्रष्ट देखाएको छ। किनभने त्यो घर जहाँभित्र तपाईँ बस्नु भएको छ भने तपाईँलाई थाहा छ त्यहाँ यहाँनिर कोठा छ, यहाँनिर बाथरुम छ, यहाँनिर स्टोर रुम छ भन्ने त बढी त्यसलाई थाहा हुन्छ नि। तपाईँलाई त्यो थाहा भइसके पछाडि अब यो नेपालको विपक्षमा छ भन्ने थाहा भएपछि एउटा आमाप्रतिको न्यायको यो कदम किन सुरु नगर्ने त?
मैले त सुरु गरेँ 2015देखि नै।
मुद्दा तपाईँले हाल्दा के हुन्थ्यो?
होइन, म कानुनी कारबाहीमा किन जान्न भन्ने, म कानुनी कारबाही र त्यो सरकारी प्रक्रियामा किन जान्न भन्ने होइन नि।
भनेको आफू कहिले तानिन्छु भन्ने लाग्छ?
तपाईँलाई म सानो उदाहरण दिउँ बिकाउ मान्छेहरूको बारेमा। यहाँको बोर्डले नै समग्र राजीनामा दियो, मेजोरिटीले। कुनै पनि संस्थामा मेजोरिटी बोर्डले राजीनामा दिएपछि त्यो कोल्याप्स हुन्छ र नयाँ एजिएम बनाउनु पर्छ। यो हो संसारभरिको नियम यही हो। यहाँ 8 जनाले राजीनामा दिए, 11 जना मध्ये बोर्डका। तर यहाँ सिडिओ कार्यालयले दर्ता त्यही बेला गरिदियो बाहिरकोलाई सदस्य राखेर। भनेको यो बिकाउ मान्छे त कहाँ कहाँ छन् छन्, त्यसैले म यो अप्रिय कुरामा किन आउन चाहन्न भने नि, अप्रिय कुरामा कुन संस्था बन्द हुनुपर्छ हुनु पर्दैन भन्ने,
होइन, मुलुकमा तपाईँले थाहा पाइसक्नुभयो कि तपाईँले खाँदै गरेको सुन्तलामा एउटा किरा लागेको छ, थाहा पाइसक्नुभयो। अनि म यो सुन्तला किराले खाइरहोस् तर सुन्तला चाहिँ हामी खानुपर्छ, बिरामीलाई खुवाउनुपर्छ भनेर बस्ने त भने
जब मैले च्यालेन्ज गरेँ 2015मा, त्यो बेला मलाई च्यालेन्ज गरेको छन् यिनीहरूले, लेखेको छ होइन नि।
भनेको तपाईँलाई डर लाग्छ अहिले?
त्यो बेला यिनीहरूले के लेखेका छन् थाहा छ? हामी भविष्यमा पनि यो कुरा गर्छौँ भनेर भनेका छन्। त्यसकारण मैले निरन्तर यो मुद्दालाई उठाएँ। म लिखतबाटै किन उठाएँ भने म नागरिक आन्दोलन एकपटक चाहिँ नेतृत्व गरे मान्छे हुँ, संयुक्त रूपमै भए पनि।
अनि त्यो त प्रश्नै भएन, सबैले देखेको।
अघि नागरिकले यसको जवाफ दिन्छन्, तपाईँहरूले गर्नुपर्छ। तपाईँहरूको यही टेलिभिजन दुरुपयोग भयो कि भएन भन्नुहोस्? त्यो बेला एमनेस्टीले लिएका नीतिको पक्षमा चाहिँ प्रसारण भयो कि भएन? किन तपाईँहरूकोमा कोही कर्मचारी यहाँ काम गर्थे, आज पनि त भइरहेका छन्।
तर ती कर्मचारी अहिले हामी कहाँ काम गर्दैनन्।
हो, अहिले गर्दैनन्, काहीँ त गर्छन्। किनभने उनीहरूले आफ्नो स्वार्थको लागि, उनीहरूसँग त हाम्रो लडाइँ थिएन। हाम्रो लडाइँ त के भने लन्डनले जस्टिफाई गर्न सकेन आफ्नो कुरालाई, ऊ आफ्नै नीति विपरीत गएको थियो। तर उनले के भन्यो भने भविष्यमा पनि म यो उठाउँछु, मैले भने म आजीवन यो प्रवृत्तिको विरुद्ध लड्छु भनेपछि जनताले लखेट्छन्, जनताले लखेट्छन्। उनीहरूका कार्यक्रम गर्दा तपाईँले प्रश्न सोध्नुपर्छ, तपाईँहरूले यो उठाएको थियो तपाईँहरूको टाउकोले, टाउको नीति ठिक हो कि पुच्छरको नीति ठिक हो?
अब चिन्ने कसरी भनेको यति धेरै सङ्घ संस्थाहरू अन्तर्राष्ट्रिय नाम अर्थात् युनाइटेड नेसन्स जोडिएर हामीसँग छन्, चिन्ने कसरी कि यी मेरो देशका पक्ष छन्, यी मेरो देशका विपक्षमा छन्?
राष्ट्रसङ्घको त हामी विरुद्धमा छैनौँ, हामी राष्ट्रसङ्घका केही कर्मचारी अनि केही कर्मचारीहरूको विरुद्धमा हो अघि, त्यस्ता कर्मचारीहरूलाई राष्ट्रसङ्घले फिर्ता बोलाउनुपर्छ।
तर आवरण त उठ्छन् नि।
अब हामीले सुरु गऱ्यौँ नि त, अब पहिला जस्तो कसैले आएर नेपालको प्रधानमन्त्रीलाई हप्काउँछ विखण्डनको कुरामा, अघि नेपालको सभामुखलाई हप्काउँछ भने भोलिपल्टैदेखि गएर यो मान्छेलाई यहाँबाट फिर्ता पठाऊ भनेर उनीहरूकै निकायमा पत्राचार हुन्छ, गरेनन् भने यहाँ आएर खेद्ने अभियान त सुरु हुन्छ। अब नागरिक त्यति कमजोर छैनन्, त्यो त सुरु भइसकेको छ। त्यसैले भयो के भने मार ममा पर्यो कि,
कतिपय राजदूत शीतल निवासमा पनि सिधै छिर्छन्, बालुवाटारमा पनि सिधै छिर्छन्, या उपर खुट्टी लाएर नेपालको देश सरकार चलाउनेहरूलाई पनि उपदेश दिन्छन् भन्छन् नि।
अनि ढोका खोलेपछि त आउँछन् नि। तपाईँ ढोका कसले खोल्छ? तपाईँले आचार संहिता बनाउनु भयो, तोड्यो कसले? मन्त्रीले, प्रधानमन्त्रीले तोड्नुभयो। अलिकति केही साह्रो गाह्रो पऱ्यो भने नेपाली जनता गुहार्नुको सट्टा सारा राजदूत भेला पारेर यसो भन्छन्। उनीहरू त यहाँ भाइसराय जस्तो इन्जोय गर्छन् भनेको संसारमा कहीँ पनि कुनै पनि कूटनीतिज्ञले नेपालमा जति इन्जोय गर्न पाउँदैन। आउने बित्तिकै नेपाली जनताले महान भनेर सम्मान गर्छन्। 35 किलोमिटर नागेर जान अनुमति लिनुपर्छ अरू देशमा, अघि राजदूतले स्वीकृति लिनुपर्छ, यहाँ स्वीकृति नलिकन उठ्छन् भने डिप्लोमेटको विरुद्धमा पनि हामी होइन,
तर ऊ गरी के रहेको छ, ऊ आफ्नो मर्यादा र लक्ष्मण रेखाभित्र छ कि छैन?
ऊ खराब छैन, तर ऊ पनि आफ्नो देशमा कुन पातबाट आएको छ, जराबाट, जुन जराबाट आएको छ त्यो चर्चको जराबाट आएको रहेछ भने धर्मान्तरणको स्वतन्त्रता हुनुपर्छ भनेर उसले ओपन लेटर लेख्यो। मैले तपाईँलाई योभन्दा लामो कुरा के भन्ने होइन? ऊ विखण्डनको जराबाट आएको रहेछ भने उसले त्यसैको गर्ने भयो। तर
अथवा नक्सा सच्याउने जराबाट आएर छ भने श्यामशरणको जस्तो हुने भयो।
हो, म तपाईँलाई अझ एउटा कुरा गर्नु, भैरव रिसाल हाम्रो पाको मान्छे, आदरणीय मान्छे, 90 वर्ष लागेको, उहाँले मर्माहत कुरा गर्नुभयो, मतलब मर्मान्त कुरा गर्नुभयो। के भन्नुभयो भने चुचे नक्सा थियो नेपालको, चुचो नक्सा, त्यसलाई बुचो कसले बनायो लिम्पियाधुरामा? बुचो त यहीँका कर्मचारी र राजनीतिज्ञहरूले बनायो नि त। आखिरी 57 वर्षदेखि राजा महेन्द्रले छोडिराखेको छ, किनभने पञ्चायत चलाउनको लागि।
18 सालमा चाहिँ जनगणना गर्न त भैरवजी नै जानुभयो,
भैरव रिसाल नै जानुभएको नेपालको देख्दा देख्दै भूमि। अब हेर्नुहोस्, अब यो बिस्तारै सेलाउँदै जान्छ, किनभने यो लड्ने सामर्थ्य सत्तामा बस्नेसँग सामर्थ्य छैन।
अथवा सेलाइने छ
मैले भनेको जिन्दाबाद मुर्दाबाद गरेर हिँड्नुपर्छ भन्ने पनि होइन, तर कूटनीतिक लेभलबाट, अन्तर्राष्ट्रिय लेभलबाट, क्षेत्रीय लेभलबाट, नागरिक स्तरबाट यो कुरा उठाउनुपर्छ। म चाहिँ नागरिक स्तरबाट उठाउँदैछु। त्यसैले म भारतीय दूतावास अगाडि, हामी भारत विरोधी होइन, भारतीय जनताको मित्र हो, तर म के कुरा उठाउँदैछु भने हो, तपाईँहरूले सीमा मिच्नुभयो, तपाईँको सेना फिर्ता लानुहोस् प्लिज, र तपाईँ चाहिँ के गर्नुहोस् भने चाहिँ राजनीतिक नक्सालाई सच्याउनुहोस्।
भारतको नियतको विरोधी। हाम्रो चुचे नक्सा हाम्रो चुचे नै दिनुहोस्।
हाम्रो चुचे नक्सा हामीसँग प्रमाण छ। त्यसैले सुगौली सन्धि अगाडिको भूभाग चाहियो, त्यो अतिवादी कुरा पनि हामी जाँदैनौँ भने त्यो।
होइन, सुगौली सन्धिको प्रावधान मान्नुहुन्न भने त त्योभन्दा अगाडिको मान्नु पर्यो नि।
हजुर, अब सुगौली सन्धि पछिको कुरा गर्दाखेरि यहाँहरूलाई म सानो एउटा जानकारी दिउँ।
सकौँ
कस्तोसम्म भएको रहेछ भने सुगौली सन्धिपछि कोशी पारी राप्ती वारी सारा तराईको भूभाग एकताल इन्डियामा परेको छ। 9 महिनापछि सच्याएर त्यो ल्याएको रहेछ। त्यसपछि जङ्गबहादुरको पालामा अङ्ग्रेजलाई खुसी पारेकोले नयाँ मुलुक भनेर बाँके बर्दिया कैलाली कञ्चनपुर आयो, त्यो एउटा ऐतिहासिक कालखण्डमा आयो हगि।
बाँके भन्दै कैलालीको
तर हाम्रो नक्सा हेर्नुहुन्छ भने हिमाल पारी पनि नेपाल छ, मनाङतिर तपाईँ देख्नुहुन्छ यस्तो कर्णाली अञ्चलमा चुचो थुम्को उठेको देख्नुहुन्छ। त्यो चुचे नक्सा त मैले पनि कोही सानोमा देखे जस्तो लाग्छ। त्यो चुचे नक्सा बुचे कसले बनायो, बुचो कसले बनायो, प्रश्न यही हो।
हामीलाई चुचे चुचे नै चाहियो, किनभने त्यो मातृभूमिको आकार हो,
चाहियो त्यसको एक अंश पनि, एक इन्ची पनि मिचिएको हामीलाई स्वीकार्य छैन।
या त्यसका लागि कोही यहाँ लगानी गर्छ भने त्यो पनि हामीलाई स्वीकार्य छैन।
लगानी त भइरहेको छ नि त। त्यसै त अब बोल्नेहरूलाई डर के हुन्छ भने त्यो लगानी रोकिन्छ कि भन्ने डर भएपछि बिस्तारै त्यो बोल्दै बोल्दैन। त्यसले तपाईँहरूले उसका कर्मबाट परीक्षण गर्नुहुन्छ, यो को कहाँ भाग्यो, को कहाँ ज्यादा उफ्रिरहेछ,
अथवा उसको पेट यति ठुलो किन छ?
अनि उफ्रिँदा उफ्रिँदै यो किन थचियो।
हस्, तपाईँलाई धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
कृष्ण पहाडी आजको पावर भ्युजमा हामीसँग कुराकानीमा हुनुहुन्थ्यो। हामीले संवेदनशील विषयको केही कुरा आज तपाईँ सामु राख्ने प्रयास गऱ्यौँ, किनभने निरन्तर रूपमा सार्वजनिक सञ्चार माध्यममा यी विषय उहाँले लेख्दै गर्दा पनि यो सार्वजनिक बहसमा जुन आकारमा आउनु पर्थ्यो, जुन हिसाबबाट आउनु पर्थ्यो, किन आएन? कृष्ण पहाडी साँच्चै आफ्नो व्यक्तिगत तुष्टि पुरा गर्न यी विषय बाहिर ल्याइरहनु भएको छ भने उहाँ कानुन त दोषी ठहर गर्दै उहाँलाई कारवाही गर्नुपर्छ, होइन भने जसले यी प्रकारका कर्म गरेका छन् तिनीहरूमाथि कारवाहीको डन्डा किन नबर्साउने? न्याय नपाए गोर्खा जानु भन्ने हिजोको उखान थियो, अब न्याय नपाए नेपाल जानु किन नबनाउने? आजको पावर भ्युज सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।